ॐ श्रीदेवे नमः, भूदेवे नमः, नीलादेवे नमः, गोदादेवे नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः, श्रीमातृपितृचरणकमलेभ्यो नमः, ॐ स्वाचार्येभ्यो नमः, पूर्वाचार्येभ्यो नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। आदरणीय श्रद्धेय श्रोता सज्जनवृन्दहरू, यहाँहरूलाई आज द्वादश अध्यायको श्री स्वस्थानी परमेश्वरीको व्रतकथा यहाँहरूलाई टक्र्याउन लागिरहेको छु। यहाँहरूले ध्यान दिएर यो पुष्पाञ्जली ग्रहण गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। पृष्ठे भ्राम्यत मन्दमन्दरगिरिग्रावाग्रकण्डूयन निद्रालोकमठकृतेर्भगवतः स्वसानिलापान्तुव यत्संस्कार कलानुवर्तन वसां वेलानिवेनां वसां यातायातमतन्द्रितं जलनिधेर्नाद्यापि विश्राम्यते। ॐ मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अब पुष्पाञ्जली पुस्तकमा राखिदिनु होला अनि मनै मनले श्री स्वस्थानी परमेश्वर्यै नमः भनेर आफूले चाहेका विभिन्न किसिमका के के दुःख दर्द पीडा ग्रन्थीहरू गाँठाहरू के के परेका छन् समुदायमा बस्दा वरपर घर व्यवहारमा के कस्ता त्यस्ता समस्या रहेका छन् तिनलाई सम्झेर यस्ता समस्या दूर भएर जाउन् भन्ने मनमा सम्झेर अब उनै परमेश्वरीलाई मनमा राखेर यहाँहरूले यो कथा श्रवण गर्न सक्नुहुनेछ। ओम अथ द्वादशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पाई अत्यन्त हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित कर्म गरिदिए। 10 महिना पुरा भएपछि मेनकाको गर्भबाट हिमालयकी कन्या जन्मिन्। ती कन्या कस्ती थिइन् भने हजार सूर्यको जस्तो तेज भएकी, रक्तवर्ण कोमल अङ्ग भएकी, परमसुन्दरी, पद्मपत्र जस्ता नेत्र भएकी, 32 लक्षणले युक्त कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ प्रभृति ऋषि र ज्योतिषीहरूलाई डाक्न पठाएर विधिपूर्वक न्वारन गराए। अनि वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूले विदा हुने बखतमा भने, हे हिमालय, यस बालिकाको नाम पार्वती राख्यौँ। गिरिराज, तिमी धन्य रहेछौ। यी बालिकाले श्री महादेव स्वामी पाएर सधैँ यी 14 भुवनकी स्वामी हुने स्वामिनी हुने छिन्। समस्त पापी र दुष्टहरूको संहार गर्ने छिन्। तिम्रो श्रद्धा भक्तिले हामी सन्तुष्ट भयौँ। अब आज्ञा पाए आफ्ना आश्रममा जाने थियौँ। यति वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले यस्तो भनेको सुनेर हिमालय पर्वतले प्रसन्न भई नाना मणिमाणिक्य सुवर्ण द्रव्यादि दक्षिणादि प्रमाण अनेक मणिमाणिक सुवर्ण द्रव्यादि दक्षिणा आदि गरेर नमस्कार प्रणाम आदि विदा गरेर आगन्तुक सम्पूर्ण वशिष्ठ प्रवृत्तिहरूलाई आफ्ना आश्रममा बिदा दिनुभयो। त्यसपछि उहाँहरू आफ्ना आश्रममा जानुभयो। त्यसपछि पार्वती शुक्ल पक्षकी चन्द्रमा झैँ दिन प्रतिदिन बढ्दै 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 हलक्क बढ्दै बढ्दै गइन्। तिनी खेल्दा पनि शिव शिव भनेर खेल्ने, हाँस्दा खेल्दाखेरि शिवजी भनेर खेल्ने, साह्रै राम्रो थियो उनको स्वभाव। आहा, शिव पार्वती यस्ता थिए भन्ने, शिव गौरी यस्ता थिए भन्ने, आफूले त्यस्तै अनुकरण गर्ने, यस्ता प्रकारले बाल अवस्थादेखि नै शिवको भक्तिमा चित्त लगाइरहेको थिइन्। एक दिन नारद मुनिले भगवान विष्णु कहाँ गएर भन्नुभयो, हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबै तरहले तपाईँको योग्य छन्। कस्ती छन् भने लक्ष्मीभन्दा पनि परम सुन्दरी 32 लक्षणले युक्त भएकी त्यो कन्यासँग तपाईँको विवाह हुनु पर्यो। यति नारद मुनिले भनेको कुरा सुनि भगवान विष्णु आज्ञा गर्नुहुन्छ, हे मुनि, ती हिमालयले के त मलाई तिनका कन्या देलान् त नारद मुनिले उत्तर दिनुभयो, त्यसको चिन्ता हजुरले लिनु पर्दैन, म अहिले गएर पक्का निदो गरेर आउँछु। यति भनी तुरन्त हिमालय कहाँ पुगे। हिमालय पर्वतले भेटेर उचित सत्कार गरिसकेपछि नारदजी भन्नुहुन्छ, हे गिरिराज, हजुरसित केही भन्न आएको हुँ। हजुरको कन्या पार्वती वैकुण्ठनाथ भगवान विष्णुलाई दिनु। यति नारद मुनिको कुरा सुनि प्रसन्न भएका हिमालयले हुन्छ भनिहाले। पर्वत राजा भन्नुहुन्छ, हे मुनि, यो अत्यन्त उत्तम कुरा हो, मैले त हुन्छ भनिसकेँ, भगवान विष्णुलाई दिएँ। अब भगवान विष्णु कहाँ गएर यो कुरा भन्नु पर्यो कि यति हिमालय पर्वतले भनिसकेपछि नारद मुनि भन्नु वैकुण्ठ गएर हिमालयसित भएका सम्पूर्ण कुरा भगवान नारायणसँग कहनुभयो। हिमालय पर्वतले आफ्नै कन्या हजुरलाई दिन्छु भने यति नारद मुनिको कुरा सुनेर भगवान विष्णु प्रसन्न हुनुभयो। नारद, तपाईँ धन्य हुनुहुँदो रहेछ, अब आफ्नो आश्रममा जानुहोस् भनी बिदा दिएपछि नारद पनि आफ्नो आश्रममा जानुभयो। त्यसपछि हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार पारे। नारद मुनिलाई डाकेर भगवान विष्णु कहाँ पठाए राम्रो लग्न ठहराई आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग सबैलाई निमन्त्रणा गरेर पठाउनुभयो। अनि भगवान विष्णु पार्वती कन्यादान लिन हिमालय कहाँ पुग्नुभयो। उता मेनकाले हिरा मोती मणि माणिक्य नाना रत्नहरूले झकझकाहट पारेर वस्त्र अलङ्कार पहिराए सिँगारी राखेका थिइन्। त्यो देखेर जया, विजया, अपराजिता, अजिता आदि सखीहरूले पार्वतीलाई भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, भगवान विष्णुलाई कन्यादान दिन्छन्। यति सखीहरूले भनेको सुनि पार्वतीको मनमा शङ्का उत्पन्न भयो, अधैर्य भइन्। मैले बाल अवस्थादेखि नै श्री महादेव पति पाऊँ भनेर धाइरहेको छु, अझ पनि मलाई मेरो कुरा नबुझी मलाई एक वचन पनि नसोधी श्री महादेवलाई नदिएर अरू कसैलाई दिएँ भने म आत्महत्या गरेर मर्नेछु। तिनीहरूको कुरा सुनेर स्त्रीहरूले अरू सखीहरूले पनि लगेर, हे पार्वती, त्यसो हो भने तिमी यहाँ नबस, हामी कसैले पनि नदेख्ने स्थानमा लुकाएर आउँछौँ, लौ हिँड, तिमी त्यहीँ गएर बस भनेको। त्यस्तै भनेको सुनिसकेपछि हे सखी हो, त्यसो भए छिटो गर, मलाई गाह्रो भइसक्यो, मलाई फेरि विष्णुलाई दिए भनेदेखि मलाई साह्रै समस्या पर्छ, अब मलाई त्यस्तो नहोस् भनेर त्यहाँबाट तत्कालै कसैले नदेख्ने एकान्त स्थानमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली सारा विधि गरिसकेर कन्यादान दिन पार्वतीलाई लिन पठाए, तर घरमा देखेनन्। यताउता सबै खोज्न लगाए, कहाँ पनि पाउन सकेनन् र हिमालय पर्वतले अत्यन्त व्याकुल भई गुरु बृहस्पति कहाँ गएर पार्वती कहीँ पनि छैनन्, अब के कसो गरौँ भने यति हिमालय पर्वतले भनेको सुनि गुरु बृहस्पतिले यस लग्नमा भएन भनी भगवान विष्णुलाई बिन्ती गरे। अनि आएका जति सबै जन्तीहरू फर्के। उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आएपछि पार्वतीले नदी तटमा बसेर बालुवा लाएर त्यसको पार्थिव शिवलिङ्ग बनाएर श्री महादेवको आराधना गर्न लागिन्। उसै बेला दुई दैत्य प्रघोष र दमघोष आए। पार्वतीको सौन्दर्यमा लोभिएर अनेक प्रकारका गन्दे चेष्टाहरू देखाउन थाले। तिनीहरूको चेष्टा देखेर पार्वतीलाई रिस उठेर उहाँले आँखाले दह्रोसँग हेर्न साथ तिनीहरू त्यहीँ बसमा खरानी भए। अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं श्री महादेव प्रकट हुनुभयो, आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र हे पार्वती, तिमीले मेरो किन आराधना गरेकी? पार्वतीले बिन्ती गरिन्, हे महादेव, हे जगदीश्वर, मैले बालककालदेखि नै श्री महादेव स्वामी पाऊँ भनेर हजुरलाई धाइरहेकी छु। मेरा पिता हिमालय पर्वतले भगवान विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ लुक्न आएकी हुँ। मदेखि प्रसन्न भई रक्षा गर हे प्रभु, मेरो इच्छा पूर्ण गराइदिबक्स्योस्। पार्वतीको यस्तो प्रार्थना सुनेर श्री महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदिई मैले तिमीलाई मेरी भन्न मिलेन। फेरि विष्णु आएर तिमीलाई यस्तो जस्तो उपदेश दिनुहुन्छ उस्तै गर्नु, इच्छा पूर्ण हुनेछ। श्री महादेवको यस्तो शिक्षा सुनेर पार्वतीले जो आज्ञा भनी साष्टाङ्ग प्रणाम गरिन् अनि श्री महादेव अन्तर्ध्यान हुनुभयो। त्यसपछि सखीहरू आएर पार्वती घर गइन्। छोरी आएकी देखेर रिसाएका हिमालयले भने, हे पुत्री, तिमी कहाँ गएकी थियौ? पार्वतीले बिन्ती गरिन्, हे पिता, म बाल्यकालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनैलाई धाइरहेकी छु र उनकै ध्यान भक्ति पनि मेरो हृदयले सदैव गरिरहेको छ। हजुरले श्री विष्णुलाई दिन लाग्दा लुक्न गएकी थिएँ। आफ्नै पुत्री पार्वतीले यति भनेको सुने उनको नारायणका दिन वशिष्ठ प्रभृति ऋषि र ज्योतिषीहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको सम्झिहाले नि। अनि सबै चुप्प लागे, ए पहिला त भनेकै थिए नानीको विवाह श्री महादेवसँग हुन्छ भनेर। अनेक तीर्थव्रत दान धर्म जप तप नियम पालन गर्न लागिन्। फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाई पार्थिव पूजा पनि गर्न लागिन्। तिनको अडिग श्रद्धा एवं भक्तिभाव देखेर विष्णु भगवान गरुडमा चढी शङ्ख चक्र गदा पद्म धारणा गरी पार्वतीको सामुन्ने आएर आज्ञा गर्नुभयो, हे पार्वती, तिमीले अनेक तीर्थ व्रत दान धर्म पूजा पाठ यज्ञ आदि सम्पूर्ण गरेको देख्दा म त अत्यन्त प्रसन्न भएँ। तिम्रो मनमा जे इच्छा छ सो वरदान माग। भगवान नारायणले यस्तो भनेको सुनि पार्वतीले बिन्ती गर्दछिन्, हे ईश्वर, हे परब्रह्म, हे परमात्मा, मलाई केही वरदानको इच्छाहरू केही छैन, केवल श्री महादेव स्वामी प्राप्त हुने वरदान बक्सियोस्। पार्वतीको यस्तो प्रार्थना सुनि भगवान विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमीले परिश्रम साथ गरेका यस तीर्थ व्रत दान धर्म व्रत उपवास भन्दा पनि एउटा अति उत्तम र गोप्य कुरा भन्दछु, तिमी एकचित्त भएर ध्यानपूर्वक सुन। श्री स्वस्थानी परमेश्वरको व्रत गर, त्यस व्रतको प्रभावले जगदीश्वर श्री महादेव स्वामी पाउनेछौ, यसमा कुनै शङ्का मान्नु पर्दैन। श्री भगवान विष्णुले यति आज्ञा भएको सुनि पार्वतीले फेरि बिन्ती गरिन्, हे ईश्वर, त्यस व्रतको विधान के छ? त्यसको विधान के छ? कसरी व्रत गर्नुपर्छ, के के गर्नुपर्छ, सारा नियम ऐन कानुन विधि के के छ सम्पूर्ण मलाई आज्ञा होस् भनिसकेपछि विस्तारपूर्वक आज्ञा गर्नुहोस् भनिसके भगवान भन्न लाग्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। एक दिन पहिले नै हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र एक महिनासम्म अर्थात् माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 कोड्का सुपारी, 108 पान र जात जातका फलफुल नैवेद्य आदि सबै वस्तु तयार पारी तामाको थालीमा ओमकार लेखेर गङ्गा जलले स्नान गराउन् र श्रीखण्ड रक्तचन्दन लगाई पीताम्बर वस्त्र पहिराई धूपदीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाई षोडशोपचार वा पञ्चोपचारले भए पनि पूजा गरिसके स्तोत्र पाठ जप ध्यान गरिसके अर्घ्य दिनु। अनि हे पार्वती, स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने अष्टासु च दलेष्वेव मातृकास्थितस्तथा खड्गं त्रिशूलं चोर्दं च अर्धे च वरमोत्पलम् चतुर्भुजं त्रिनेत्रं च सर्वालङ्कारभूषितं सुवर्णवदविकासाभा स्वस्थानी जगदीश्वरीं। अष्टदल पद्ममा अष्टमातृका, त्यसमाथि खड्ग त्रिशूल र वर नीलोत्पल हातमा धारण गरेकी, चार बाहु र तीन नेत्र भएकी, अनेक प्रकारका अलङ्कार पहिरेकी, अनेक आयुध लिएकी, पीतवर्ण भन्दा पनि अत्यन्त शोभायमान भएकी यस्तै श्री स्वस्थानी परमेश्वरको ध्यान गरेर हे जगदीश्वरी भनी मनमा नै उनीसित इच्छा भएको वरदान माग्नु। अनि प्रसाद झिकेर 108 रोटी, 108 अक्षता, बेली पुष्प पान, 108 शुक्र कोड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरोलाई दिनु, छोरो नभए छोरोलाई दिनु र छोरो पनि नभए जुन कामना वा इच्छाले व्रत गरेको छ त्यो मेरो कामना, यस्तो कामना पूर्ण होस् भनेर गङ्गामा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रातमा जागराम बसेर स्वस्थानीकै महिमा ज्ञान भजन कीर्तन गर्नु, सुन्नु र सुनाउनु। यति गरेपछि अवश्य इच्छा पूर्ण हुनेछ, यसमा शङ्का छैन। हे पार्वती, स्वस्थानी परमेश्वरको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामु आफै प्रकट हुनुहुनेछ। तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। यति भनिसकेर तिमीले श्री महादेव स्वामी पाए भनी विष्णु भगवानले दान वरदान दिनुभयो। हे अगस्त्य मुनि, नारायण विष्णुले यति आज्ञा भएपछि पार्वतीले मनमा सन्तोष र आनन्द मान्दै श्रद्धासहित भगवान विष्णुको पनि पूजा र प्रणाम गरिन्। तिनले पूजा गरिसकेपछि विष्णु भगवान विदा भएर गरुडमा चढी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ धाममा जानुभयो भन्ने सम्बन्धका कथा केदारखण्डे बाघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायम श्री विष्णु स्वस्थानी व्रतोपदेश वर्णनम नाम गरिएको 12औं अध्यायमा समाप्त भयो। श्री हरये नमः। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः।